नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले पनिरको तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। हजुरहरूलाई भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। अब सुरु गरौँ है त पनिर बनाउनलाई, पनिरको तरकारी बनाउनलाई। अब सुरुमा चाहिँ मैले पनिर लिएको छु। अब पनिर चाहिँ काट्दैछु। मैले 400 ग्राम पनिर लिएको। अब आफूलाई कत्रो साइजको मनपर्छ त्यही अनुसारले काट्नुहोला। मैले चाहिँ यत्रो साइजले काटेँ, हेर्नुहोस् त। पनिरको तरकारी चाहिँ स्वादिलो साथसाथै हेल्दी पनि हुन्छ। अब मैले कराई बसाइसकेँ। कराईमा मैले एक चम्चा घिउ लगाउँदैछु। घिउ पग्लिसक्यो। अब घिउमा चाहिँ म अघि काटेर राखेको पनिर लगाउँदैछु। अब पनिरलाई चाहिँ एकछिन फ्राई गर्नुपर्छ, रातो रातो हुने गरेसम्म। फ्राई पनि भइसक्यो। अब पनिरलाई म बाहिर निकाल्दैछु। हेर्नुहोस् त, हो निकालेँ अघि घिउबाट बाहिर। अब फेरि म तोरीको तेल थोरै लगाउँदैछु। तोरीको तेल अब कति खानुहुन्छ त्यही हिसाबले लगाउनु होला। मैले त्यति लगाएको छु। अब जिरा दाना पुर्याउँदैछु। त्यस पछाडि सुकमेल 3-4 वटा कुटेर पड्काउनुपर्छ। त्यस पछाडि ल्वाङ, त्यस पछाडि अलैँची दुईवटा, तेजपत्ता लगाउँदैछु 2-3 वटा। अब त्यसलाई एकैछिन चलाउनुपर्छ। त्यस पछाडि मसिनो गरेको काटेको प्याज लगाउँछु म दुईवटा। त्यसलाई पनि राम्ररी चलाउनुपर्छ। राम्ररी चलाएर एकछिन कलर चेन्ज हुनेसम्म चलाउनुपर्छ, भुट्नुपर्छ। त्यस पछाडि अदुवा लसुनको पेस्ट लगाउँदैछु म 2 चम्चा। अब अदुवा लसुनको पेस्टलाई पनि राम्ररी चलाउनुपर्छ मजाले, काँचो चाहिँ स्मेल जाओस् भनेर भुट्नुपर्छ। भुटिसकेँ। त्यस पछाडि बेसार 1 चम्चा, सानो चम्चाले, मसलाको चम्चाले, कश्मिरी धुलो खोर्सानी 1 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा, ठुलो चम्चाले होइन, यो चाहिँ सानो मसला भुट्ने चम्चा हो। त्यसलाई पनि राम्ररी भुट्नुपर्छ चलाएर। हेर्नुहोस् त, भुटिसक्यो, मसलाहरूबाट तेल छुट्टिसक्यो। मसिनो गरेर पिसेको टमाटर हो, यो चाहिँ मिक्सरमा पिसेको टमाटर हो। मजाले चलाउनुपर्छ टमाटरलाई पनि, अब मसलासँग मिक्स हुने गरेर मजाले चलाउने। नुन स्वाद अनुसार, हजुरहरू कतिको खानुहुन्छ त्यति लगाउनु होला। ल हेर्नुहोस् त, अब चलाउनुपर्छ फेरि मजाले। पनिरको तरकारी पकाउँदाखेरि या माछा मासु नखानेहरूलाई चाहिँ राम्रो हुन्छ, हेल्दी हुन्छ पनिर खाँदा। यसरी नै पकाएर खानु होला हजुरहरू पनि। हेर्नुहोस् त, अब भइसक्यो, तेल सबै छोडिसक्यो मसलाले। मैले यो चाहिँ काजु पिसेर लगाएको हो, थोरै काजु पिसेर लगाउँदा टेस्टी पनि हुन्छ र ग्रेभी पनि राम्रो हुन्छ, मजाको हुन्छ। हेर्नुहोस् त,
त्यो मलाई त्यो पनिर बनाउनु मन लागेको थियो।
कस्तो राम्रो भएको छ। एकछिन छोपेर पकाउने, फेरि पाकिसक्यो होला, तेल छुटिसक्यो, छोडिसक्यो तेलहरू।
मैले पुदिना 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 भएको, पुदिना बदल्नु भएको 3 डेज भएको।
त्यसलाई राम्ररी चलाउनुपर्छ।
हुन आँटिसक्यो, मसलाहरू पनि पाकेर हेर्नुहोस् त कति राम्रो भइसक्यो। एकछिन छोपेँ, फेरि निकाल्दैछु। ल हेर्नुहोस् त कस्तो राम्रो कलर भइसक्यो पाकेर। अघि त्यही बटुकोमा गरेको मैले काजु पिसेको पखालेर राखेको फेरि मैले पानी हो, त्यो चाहिँ पानी नै हो, काजुको पखालेर राखेको बटुकोमा। फेरि पानी लगाउँदैछु। हजुरहरू कतिको खानुहुन्छ रस त्यही अनुसार लगाउनु होला। पाक्ने भएको सुद्धा लाउनु पर्यो, त्यति लगाएँ मैले चाहिँ। सजिलो छ, छिट्टो पनि हुन्छ, मिठो पनि हुन्छ। यसरी पकाएर खानु होला हजुरहरू पनि। हेर्नुहोस् त हो, अब अघिको पनिर लगाउनुपर्छ, भुटेर राखेको पनिर राखिसकेँ, भुटेर राखेको पनिर। अब त्यसलाई पनि राम्ररी चलाउनुपर्छ एकपल्ट मजाले। अब एकैछिन त्यसलाई पाक्न दिनुपर्छ, मसला भित्रसम्म पस्छ एकछिन पाक्दा चाहिँ। गरम मसला लगाएको मैले एक चम्चा, त्यसलाई मजाले चलाउने सबैतिर लाग्ने गरेर। हेर्नुहोस् त कति राम्रो भइसक्यो, पाकिसक्नु आँट्यो। अब एकछिन मसला पसोस् भनेर छोप्ने। हेर्नुहोस् त कति राम्रो भइसक्यो, ग्रेभी ग्रेभी खालको भएको छ। हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ, पानी लाएर बनाउन सक्नुहुन्छ। धनियाँ सर्भ गरिसक्यो, अब सर्भ गरिसक्यो धनियाँ पनि। हेर्नुहोस् त हजुरहरूलाई मैले पनिरको सब्जी सर्भ गरेर पनि देखाउन लागिसकेँ। अब हजुरहरू पनि यसरी बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।